बालुवा चाल्नको लागि उहाँहरूले यो खालको जुगाड गर्नुभएको रहेछ। आधुनिक क्रसर हुन्छ नि, त्यसलाई पनि तपाईँहरूले यहाँ के गर्नुभयो,
आधुनिक क्रसर। अझै आधुनिक बनायो।
पछि पारिदिइराख्नु भएको छ।
हजुर हजुर हजुर।
ओहो ल,
ठेलौँ अझै अझै अझै
ल सम्पूर्ण साथीहरू, अहिले चाहिँ इन्जिनियर।
अझै ठेलौँ सर अगाडि टपलाई अलिक यता यता राइट साइड यतापट्टि।
कालो डायमन्ड छ।
टन्नै छ है, महाकालीको भन्दा पनि यहाँ राम्रो छ है दाजु।
राम्रो राम्रो।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हिजो तपाईँहरूलाई मैले देखाएको थिएँ बालुवा चाल्ने ठाउँ बनाइराखेको छ है, यो सुरु गरियो अर्को ठाउँ पनि भनेको थियो साथीहरू। हेर्नुहोस् त, बालुवा चाल्नको लागि उहाँहरूले यो खालको जुगाड गर्नुभएको रहेछ। आमामामामामा के हो न, ल हेर्नुहोस्, होइन हो, कहाँ हो बालुवा चाल्ने ठाउँ चाहिँ?
यहाँ हो, यहाँ यहाँ यहाँ।
यही हो। ओहो ल, माछा पनि छ कि?
माछा त जिरो, एउटा माछा त छैन यहाँ, एउटा किरा पनि भेटिँदैन हौ।
माछा छैन सर, किरा पनि छैन यहाँ। लस,
चिसो पानीले होला, माछा त के किरा पनि छैन एउटा नि।
तर हुनुपर्ने यस्तो खोलामा है माछा त
खै हाम्रोतिर त हुन्छ यहाँ, एक हप्ता मारेन भने पुरै माछाभरि खोलाभरि कुद्थ्यो होइन, तर यहाँ चाहिँ छैन रहेछ।
है। ल हेर्नुहोस् दर्शकवृन्द, यति बेला हिजो त माथि पो बनाउँदै हुनुहुन्थ्यो त नि
माथि पनि छ अर्को, यो चाहिँ अर्को हो।
है, यो अर्को हो, नयाँ हो होइन?
यो नयाँ प्रोजेक्ट, यही हो, हिजो यो नयाँ बनाउँदै गरेको, यो नयाँ प्रोजेक्ट आएको छ।
नयाँ बनाउँदै हुनुहुन्थ्यो कि हिजो? ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ। होइन हो, तपाईँहरूले आधुनिक क्रसरलाई पनि तपाईँहरूले मात खुवाउनु हुने भयो क्या यहाँ सर, सनम सर, हो कि नै भन्नुहोस् त?
एकदम हजुर।
आधुनिक क्रसर हुन्छ नि, त्यसलाई पनि तपाईँहरूले यहाँ के गर्नुभयो,
आधुनिक क्रसर। अझै आधुनिक बनायो।
पछि पारिदिइराख्नु भएको छ
हजुर हजुर हजुर। हाम्रो जेएनजी भान्जाले चाहिँ सेट गरिदिनु भयो।
यो।
हजुर, हिजो हामीले त्यहाँ बनायो, यो सक्सेस भएन।
हजुर,
अनि आजको जेएनजी भान्जा चाहिँ अलिक प्रोफेसनल हुनुहुँदो रहेछ, अनि उहाँले सेट गरिदिनु भयो। अब हामी चाहिँ बालुवा गिटी आउट, बालुवा चाहिँ इन गराउने त्यो पोखरीमा।
भने चाहिँ कहाँ छ त्यो पोखरी चाहिँ देखाउनु त?
पोखरी चाहिँ ऊ हाम्रो चाहिँ के अरे मिस्त्रीको पछाडि।
ए ल, भनेपछि चाहिँ अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर, अहिले हामीले यो गिटीलाई आउट गर्ने, बालुवा चाहिँ भित्र छिराउने।
ए आउट अनि इन हुँदैछ, आउट इन
हजुर, इन। हजुर, गिटीलाई आउट, बालुवालाई इन।
इन हुँदैछ।
हजुर।
ल हेर्नुहोस् त दर्शकवृन्द, यति बेला सनम थापा सर हुनुहुन्छ उहाँ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला लेबलिङ गर्ने काम अन्तिम चरणमा छ भनेदेखि पारिपट्टि हामी देख्न सक्छौँ यति बेला प्रशासनलाई यो इन्ची टेप राखेर चाहिँ उहाँले पारी स्टप राखिराख्नु भएको छ यहाँ। ल हेर्नुहोस् है साथीहरू, यति बेला यहाँको तत्कालको अवस्थामा यस्तो छ साथीहरू।
स्टाफको टप भागलाई अलिक उता उता ठेलौँ राइट साइडपट्टि। अझै ठेलौँ, अझै अझै अझै
ल सम्पूर्ण साथीहरू, अहिले चाहिँ इन्जिनियर।
अझै ठेलौँ सर अगाडि टपलाई अलिक यता यता राइट साइड यतापट्टि। ल नहल्लाई राखौँ है, नहल्लाई। ल अब चाहिँ ल फाइनल हुन लाग्यो है।
फाइनल हुँदैछ साथीहरू, अन्तिम रिजल्ट पनि तपाईँहरूलाई सुनाउने छु म।
अलिकति अगाडि ठेलौँ सर, यहाँ फोकसिङ गर्नु अप्ठ्यारो भयो, फोकसिङ गर्नु अप्ठ्यारो, अलिकति ठेलौँ सर अगाडि तपाईँको फ्रन्ट साइडपट्टि, राइटपट्टि, लेफ्टपट्टि, लेफ्टपट्टि, लेफ्टपट्टि तपाईँ।
लेफ्ट।
ओके ओके, ल नहल्ला है सर, भर्टिकल्ली। 2.02।
यति बेला अन्तिम फाइनली हुँदैछ साथीहरू लेबलिङको।
ल फाइनल
ल सर
सकियो सर?
लास्टमा छैन।
ल सर, ओके ओके, ल छोडिदिउँ।
Okay, done done sir, done done
ल डन भयो, finally
final.
done भयो सर, डन।
सक्सेसफुल भएको छ। इन्जिनियर साहबले फाइनल सकियो भन्नुभएको छ।
फाइनल हो, फाइनल सर, फाइनल छोडिदिउँ।
ल खुसीको कुरा, खुसीको खबर हो।
ल साथीहरू, यति बेला पर पनि डाउन गरिसक्नु भएको छ साथीहरू।
हाम्रो इन्जिनियर डम्बर लिम्बू सरले चाहिँ एकदमै सूक्ष्म तरिकाले उहाँले लेबलिङ गर्नुभएको छ, नापजोप गर्नुभएको छ, एकदमै ओके भएको छ, सफल भएको छ।
ल है साथीहरू, यस्तो छ।
ल ओके भएको छ, सफल भएको
डम्बर सर, के छ अहिलेसम्मको, के आयो?
हजुर, अहिलेसम्मको त्यही दुईवटा स्टप रिडिङ गरियो, त्यही नै हो। अब हिसाब किताब गर्नुपर्छ, धेरै छ कामहरू
हिसाब किताब यो कति समय लाग्छ सर?
लाग्छ नि, यसको त फर्मुला सहित छ
2-4 दिन?
है। एकछिन लाग्छ, अब बसेर गर्नुपर्छ एकदम।
5-10 मिनट लाग्छ मतलब
त्यो अलिकति माइन्ड एकदमै कन्जस्टेड, त्यहीमा फोकस गराएर गर्नुपर्छ।
गराएर गर्ने छ।
जस्तो यसमा फोकस गरेर काम गरे जस्तै त्यहाँ अलिकति
ल
फोकस गर्नुपर्छ, अलिकति हेल्प।
अहिले भर्खरै प्रशासनलाई फेरि पठाउनु भयो नि तपाईँले, अघिकोसँग मिल्यो कि मिलेन?
अघि त्यो स्टाफै निकालेको रहेन रहेछ नि,
र हो, त्यही मलाई शङ्का चाहिँ लागिराखेको थियो क्या त्यो, त्यही भएर तपाईँलाई डाउट लाग्यो नि होइन?
त्यही भएर।
हिसाब अलिकति गर्नुभयो।
त्यो भाइ अब कता थिच्ने के गर्ने त्यो थाहा भएन छ,
ल
म त शङ्का लागिहाल्यो।
ए
जोड घटाउ गुणा मिल्यो त्यसो भएन सर।
यसो आँखाले नि हेरिन्छ नि त, कतै त यति त नहुनु पर्ने, यति आयो कि यति।
हजुर, पारी कति रहेछ? पारीको लेभल कति रहेछ सर?
पारीको लेभल त त्यो भरे हिसाब किताब निस्किन्छ।
मतलब यता 0.85 कति थियो पारी?
ए 0.923 आयो अघि, अहिलेको नयाँ, अहिलेको उताको 2.02 आएको छ।
हाइटको हिसाबले पारी हाइट छ कि वारी हाइट छ?
यो हाइट छ,
यो हाइट छ है। ओहो ल,
तर हजुरहरूले यहाँबाट हेर्दा उस्तै देख्नुहुन्छ, उताबाट हेर्दा नि यो उस्तै देख्नुहुन्छ।
झन् झन् पारीको चाहिँ हाइट हो कि जस्तो देखिन्छ है,
त्यो मेसिन त्यही कारण त मेसिन लगाएको त
मेसिन
ल
होइन। अब कुनै क्षितिजमा भएको त्यो डाँडा र सेम सेमै देखिन्छ होइन।
देखिन्छ।
अनि तपाईँ पानीमा हिँड्यो भने त्यो कुनै ठुल्ठुलो जहाजहरू होरिजनमा झुन्डिएको जस्तो देखिन्छ नि होइन। त्यसले गर्दाखेरि एक्चुअल त फेरि भ्रमात्मक हो त्यो, अनि फाइनलको लागि नै यो लगाएको
ल
ओहो
होइन।
ल
जस पारी र वारीको जोड घटाउ मिल्यो नि सर होइन, त्यति भयो भने भइगयो नि त।
जोड घटाउ आएको छ लगभग, त्यही नै हो फाइनल।
ल ल thank you so much. यति भयो भने भइगयो त होइन जोड घटाउ।
ल है त सर, हस्, thank you so much. फेरि फाइनल हामी फेरि सुनाउनेछौँ है त।
हुन्छ हुन्छ, हस् हस्।
हस् हस्, thank you so much. ल है दर्शकबिन, यति बेला हामी दक्षिणपट्टिको जगमा छौँ भनेदेखि लेबलिङ गर्ने काम चाहिँ धमाधम हुँदैछ। यो चाहिँ अन्तिम लेबलिङ गर्ने काम हुँदैछ। अगाडिपट्टि हामी देख्न सक्छौँ यति बेला प्रशासनलाई चाहिँ स्टफ राखिराख्नु भएको छ उहाँले भनेदेखि यति बेला इन्जिनियर डम्बर सरले लेबलिङ मिसिनले लेबल गर्ने काम हुँदैछ। साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ भने ती लेबलमा आएका नम्बरहरूलाई यति बेला उहाँले चाहिँ अभिलेख गर्ने काम हुँदैछ। यहाँ त तपाईँहरूले देख्न सक्नुहुनेछ दर्शकबिन, यसरी फाइनल अन्तिम लेबलिङ गर्ने काम हुँदैछ भनेदेखि अब एकछिन पछाडि पारिपट्टि पनि हुनेछ, यहीँबाट हुनेछ।
हो, त्यहाँ पनि राखौँ।
ल साथीहरू हेर्नुहोस् है, यो एकदमै खुसीको खबर छ। अब चाहिँ अन्तिम लेबलिङ गर्ने काम यसरी भइरहेको छ साथीहरू।
फाइनल करिब करिब निर्माण कार्य चाहिँ सम्पन्न हुनु।
दर्शकबिन, यति बेला
तलबाट हेर्दा त
तपाईँहरूले देख्न सक्नुहुनेछ, यति बेला बडो अचम्म तरिकाले उहाँहरूले यति बेला बालुवा चाल्ने काम गरिराख्नु भएको छ।
अनि हिजो त अनि के अरे कालो डायमन्ड भेट्यो भन्थ्यो त नि, के रहेछ कालो डायमन्ड?
ल हेर्नुहोस् है, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ पुरै यहाँ चाहिँ कालो डायमन्डहरू छन्, अत्यन्तै सुन्दर। हिजो धेरै नै यो कालो डायमन्डहरू कतिका छन् यहाँ?
कालो डायमन्ड छ,
टन्नै छ है। यो पुरै हो नि होइन? यो पुरै हो, यो पुरै हो।
पुरै हो, आधी होइन पुरै हो।
हेर्नुहोस् त साथीहरू, भने चाहिँ अहिले चाहिँ क्रसर चाहिँ दुई ठाउँ हो।
दुई ठाउँ तल्लो।
यो तपाईँहरूले जुन हाम्रो खोलातिर राखिने आधुनिक क्रसर हुन्छ नि, त्यो क्रसरलाई नै तपाईँहरूले साइड लाउने यो प्रविधि अपनाउनु भएछ क्या, यो गजब लाग्यो।
त्योभन्दा पनि अब यो चाहिँ ठाउँ अनुसार हो।
अब यहाँ पनि तपाईँको लाइन भए होइन, त्यस्तै अब बाटोको सेवा सुविधा भए यहाँ पनि त्यो क्रसर राख्न सकिन्थ्यो।
सकिन्थ्यो
यो चाहिँ अब अहिले हामीले चाहिँ स्थानीय यो दुर्गम क्षेत्रमा यो बालुवालाई होइन धुनको लागि हामीले यसरी चाहिँ काम गरिरहेको छौँ, प्रयोग गर्छौँ। यो जाली होइन, मेन पावर, अनि यसरी गरेपछि
मनिष सरले यहाँनिर माछा मार्दै हुनुहुन्छ कि बालुवा हो?
तपाईँको यो चाहिँ क्रसरभन्दा धेरै राम्रो, एकदम सफा छ
ए हो, बालुवा रहेछ, बालुवा।
है।
बालुवा, एकदम सफा।
ल, कालो डायमन्ड फेला पऱ्यो।
कालो डायमन्ड सबै छ। विशेष गरी चाहिँ पुलको लागि हो यो कालो डायमन्ड चाहिँ।
ए अच्छा, ल।
सेतो डायमन्ड हामी पुलमा युज गर्छौँ, कालो डायमन्ड चाहिँ अरूले लान्छ होला।
ए ल,
ल सम्पूर्ण दर्शकवृन्द यति बेला ल केदार दाजु, तपाईँले कहिले
हजुर,
सर, यो तपाईँलाई याद आउँदैन यो काम गर्दाखेरि?
यसरी बालुवा चाल्नु भएको थियो अहिलेसम्म?
गाउँघरतिरको खोलातिर माछा मार्ने बेलामा दुवाली छेकेर होइन माछा मारिन्छ, त्यस्तो जस्तो लागिरहेको थिएन?
बालुवा, सुको बालुवा खानीबाट त चालेको थिएँ, तर यसरी धोएको चाहिने थिएन मैले।
कस्तो छ यो? तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, तपाईँकै पुलमा निर्माण हुँदैछ, तपाईँहरूले प्रयोग गर्ने पुलमा यो बालुवा कस्तो छ,
त्यो अनुभव
यो धोएको धोएर
कतिको राम्रो छ?
तर सुन्नु त सुन्नु भएको छ होला।
त बालुवा राम्रै नम्बर 1 निक्लेको छ,
खोला खोल्सीतिर
नम्बर 1 निक्लेको छ है,
नम्बर 1 नै हो। किन भनेपछि माटो सब धोएर गइ बगिसकेको छ।
प्योर छ
प्योर बालुवा चाहिने यहाँ जमा भएर हामी निकालिरहेको छौँ। यो उसरी अब महाकालीको भन्दा पनि राम्रो छ, यो राम्रो छ,
भनेपछि राम्रो छ, महाकालीको भन्दा पनि यहाँ राम्रो छ है दाजु।
राम्रो राम्रो छ।
त्यो जस्तै देखिन्छ
यहाँ त
महाकालीमा पनि कुनै ठाउँमा राम्रो बालुवा हुन्छ,
बालुवा
हुन्छ
तर कुनै ठाउँमा माटो मिसिएको हुन्छ के, त्यो ठाउँ अनुसारले हुन्छ।
मिसिएको छ, पाङ्गो हो
त बहाउ भएको ठाउँमा माटो मिसिएको हुँदैन।
हुँदैन।
जुन ठाउँमा पानी यस्तो जम्मा हुने ठाउँ हुन्छ त्यो ठाउँमा माटो पनि जम्मा भएको हुन्छ, त्यही भएर माटो मिसिएको हुन्छ।
अब चाहिँ दुम्लिङवासीलाई काठा दुम्लिङमा पनि, खोलामा पनि अथवा यो खोलामा पनि राम्रो बालुवा छ भन्ने कुरा चाहिँ थाहा भयो होला कि पहिल्यै थाहा थियो हजुर?
थाहा भयो, पहिला पनि थाहा थियो,
थाहा थियो। यसरी धोएर चाहिँ गर्नुभएको थिएन होला?
बालुवा छ, धोएर प्रयोगमा ल्याउँदा हुन्छ भन्ने त मलाई थाहा थियो, तर अब मलाई आवश्यकता थिएन।
क्या थियो?
अब मान्छेहरू अब महाकालीकै रुचाउने भए, जसलाई आवश्यकता छ।
तर वास्तवमा महाकालीकै भन्दा त आज यो बालुवा चाहिँ सही हो नि, फेरि
यो सही हो, धोएको बालुवा एकदम सही हो सर।
सही हो है,
किन भनेपछि धोएको बालुवा एकदम चोखो पनि हुन्छ, कुनै मिश्रण हुँदैन, सिमेन्टसँग यसको रेसियो राम्रो मिल्छ के, दह्रो पनि हुन्छ।
चोखो पनि हुँदैन, मिल्यो भने दह्रो पनि हुन्छ होला,
माटो मिसिएको बालुवाको त्यतिको क्वालिटी हुँदैन के,
यसरी। ल, यहाँ स्थानीय
क्वालिटी हुँदैन है।
क्वालिटी हुँदैन त्यसमा। माटो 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 नै हो नि, बालुवा बालुवा नै हो।
हजुर,
जस्तै क्रेसरको बालुवा र सिमेन्टको रेसियोमा कतिको दह्रो हुन्छ, त्यस्तै प्रकार यो धोएको बालुवा र ऊ पनि एउटै हो, क्रेसरको एउटै हो।
ओहो ओहो ओ ओहो है। अहिले चाहिँ यो पुरा सफाइ रहेछ होइन त? यो त माटो छैन,
हजुर, एकदम सफा छ सर, यसमा कुनै शङ्का छैन माटो छ भनेर।
शङ्का छैन। आम्मा हो,
कसैले शङ्का गर्नु पनि पर्दैन यसमा।
पर्दैन त
यति मेहनत गरेर धोइरहेछौँ, यति मेन पावर यहाँ खोलामा छौँ हामी, होइन?
है,
अब यसमा यो नक्कली बालुवा हाल्यो, माटो हाल्यो भन्ने कुरा त प्रश्नै उठ्दैन यहाँ त।
प्रश्नै उठ्दैन, त्यो कुरै छैन यहाँ।
हजुर, कुरै छैन।
ओहो,
अब यसरी हामी काम गरिरहेछौँ भनेपछि अब प्रश्न उठ्ने त सवाल नै भएन, ठाउँ नै छैन, अनि कसरी प्रश्न उठ्ने?
भएन, ठाउँ नै छैन। ल हेर्नुहोस् है साथीहरू, यति बेला उहाँहरूले यो चालेको अथवा धोएको बालुवा चाहिँ यस्तो छ, पुरै रातो छ। यो चाहिँ रातो होइन कालो छ, ब्ल्याक डायमन्ड एकदमै धेरै मिसिएको छ है। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यस्तोहरू छ होइन। यति सफा छ, यहाँ माटो भनेको चाहिँ एउटा पनि मिसिएको छैन। दर्शकवृन्द, तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु भने यति बेला दुईवटा ठाउँमा चाहिँ रे यो जाली राखेर चाहिँ उहाँहरूले यसरी यो गिट्टीलाई चाहिँ नि बाहिर निकालेर बालुवा बालुवा छाल्ने काम यति बेला गरिराख्नु भएको छ। के नाप्नु पर्यो भाइ? ल साथीहरू हेर्नुहोस् है, यसरी उहाँहरूले तीनजनाले यहाँ चाहिँ बालुवा चाल्ने काम गरिराख्नु भएको छ, धुने काम गरिराख्नु भएको छ, चाल्ने धुने दुईवटै गरिराख्नु भएको छ दर्शक महानुभाव।
बोराका बोरा
र साथीहरू यति बेला भने चाहिँ यहाँदेखि बालुवा बगाउने काम धमाधम हुँदैछ। ल हेर्नुहोस् त साथीहरू, यहाँ होइन हो,
के हुँदैछ?
यो त गजब पो हुँदैछ त। यो चाहिँ बालुवा बगाउने काम हुँदैछ अहिले हो,
हजुर हजुर, यो बालुवा निकाल्ने काइदा पनि आइदा पनि अब के गर्ने, अरू अब उपाय छैन।
कायदा हो यो। छैन।
यो बेलचाले हानेर खोजेर अलिअलि भएको शिला सङ्ग्रह गरेर चाहिँ निकाल्ने योजना
कायदा पनि, आइडिया पनि, कायदा पनि।
काइदा पनि। तर मैले यहाँ टेप हरे 5वटा टेप दियो अरे, कहाँ खै यता खोज्दा उता खोज्दा छैन, दिमाग खराब भएछ।
दिमागै गइसक्यो।
अनि अब खोजेर चाबी लगाएर राख्ने गर्छु त्यहाँ मेरै, त्यहाँ राखेको थिएँ एउटा, कहाँ उड्यो कि गुड्यो कि हातले टिप्यो कि के भयो, छक्कै परेँ म आज, छक्कै परेँ नि।
छक्कै। त्यसो भएदेखि त तपाईँको चौकीदार त सफल भएन त, राम्रो भएन त यो त।
त्यही त नि, म चौकीदारले अब उ गर्ने बेला भइआएछ।
यो चौकीदारलाई हटाउनु पर्ने हो क्या हो?
अब अरू आए त राम्रो हुन्छ। अब कतातिर अब हाम्रो प्रशासनले पनि गर्नुपर्ने, अब हाम्रो डम्बर सरलाई पनि, हाम्रो के धन सरलाई पनि राम्रो राम्रो यता उता भन्छ, के गर्ने, बिहानदेखि बेलुकासम्म आएर नि काम गरेको जस्तै देखिएन क्या।
होइन, अनि तपाईँ त यहाँ सामान रुक्ने चौकीदार हो त बिहानदेखि बेलुकासम्म, कसरी हराए त दाजु?
अब त्यही भनेर अब छक्कै परेँ म नि। अब लागेन लागेन, अर्को चेन्ज गर्नुपर्छ, यो भएन, यो तरिकाले हुँदैन।
उसो भए यो चौकीदार काम लागेन क्या हो?
यो जताततै यो बोलेर उ गरेर चाहिँ अराउँदाखेरि दिमागै गरम भएछ।
को अहिलेको चौकीदार चाहिँ को हो?
चौकीदार चाहिँ मैले टेम्पोरी भनेर बसेको, मलाई चाहिँ पर्मानेन्ट गरेर यहाँ त म त न यता न उता, यी यता पनि ड्युटी पनि गर्नुपर्छ है। के गर्ने गर्ने अब गर्ने कि नगरौँ, के घरको लाग्छ म त कहिलेकाहीँ त के गर्ने गर्ने। तपाईँले भनिदिनु यसो दर्शकलाई यो मान्छे ठिक कि बेठिक हो भनेर यसो
मलाई त ठिक लाग्छ,
लागेर के गर्ने, मलाई ठिक लागेन नि त नि, मलाई लागेन।
कसलाई लागेन? तपाईँ आफैलाई तपाईँ ठिक लागेन? है,
आज दर्शकहरूले अब मन परे नपरे के भने मलाई चाहिँ ठिक लाग्छ, म चाहिँ
जिन्दगीमा पहिलोचोटि थाहा पाएँ मैले, पाएँ आजको दिनमा चाहिँ आफूले आफूलाई ठिक नलागेको मान्छे
त्यही त नि। अब यहाँ आफूले नआफूले भन्दा पनि अब यहाँ हाम्रो काम गर्नेको लागि चित्त बुझाउनु पर्ने हो के खास हो, तर नबुझेपछि आफूले आफूलाई महसुस हुँदो रहेछ के।
पर्ने हो। हो, काम नलाग्ने।
नलाग्ने
के के हराए त यहाँ?
यहाँनिर त टेप भरे एउटा ह्याम्बर त्यो पारे खस्यो कता भन्छ मिस्त्रीकै, अरू अरू त्यो ऊ नै के अरे ह्याम्बरहरू खोइ 40वटा कि कतिवटा 45वटा थियो अरे, 38वटा मात्रै छ भन्छ, न पुरियो न अरूले लग्यो। अब मलाई नै खोजेर ल्यायो भन्छ, अब म कहाँदेखि खोजेर ल्याउने?
एकचोटि नाच्दिनु, अब ठिक भइहाल्छ। एकचोटि नाच्दिनु त।
कसरी यसरी
होइन, अर्कै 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 पाराको। अरे ल ल है, ल सम्पूर्ण दर्शकबिन हेर्नुहोस् है साथीहरू, यसरी चाहिँ नि यति बेला हाम्रो राम दाई चौकीदार हुनुहुन्छ उहाँ। ए
के नाच हो यो?
ए कता भाग्नु भयो फेरि?
के नाच हो यो?
ल दर्शकबिन यति बेला चरण साकेला नाच पनि उहाँले नाचिसक्नु भएको छ है साथी। दर्शकबिन यति बेला यस्तो छ है त।
रक्सी खाएको जस्तो नाच भयो।
ल दर्शकबिन यति बेला तल्लोपट्टिको भागमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बालुवा छान्ने काम हुँदैछ। बालुवा भक्का भक यति बेला छानिराखिएको छ, हेर्नुहोस् है ल। यसरी यो बालुवा यहाँदेखि छानिँदैछ, यहाँ जान्छ हो।
खानिँदैछ, अब बगेर त्यहाँ काम हुन्छ, माटो जति बगेर जान्छ, बगेर जान्छ।
माटो जति बगेर जान्छ। एकचोटि हेरौँ हेरौँ सोनम सर। आमामा कञ्चन आयो क्या हो? बाफ्रे दामी कञ्चन कञ्चन।
बालुवा चाहिँ हजुर
ल है
अझै अझै राम्रो बालुवा अझै आउँदैछ।
आउँदैछ, एकचोटि यहाँ फालिदिनु त। ओहो ल हेर्नु साथीहरू, यति बेला माथिबाट चालेको होइन, डायमन्डै डायमन्ड छ त यहाँ त।
आफूले चालेको
ल हेर्नु साथीहरू,
अब बालुवा चाहिँ यहाँबाट ऊ त्यो पोइन्टमा ऊ त्यो उतापट्टि हो त्यहाँ।
कहाँनिर हो? ए हे ल तयार पारिसक्नु भएको रहेछ त बालुवा राख्ने ठाउँ।
बालुवा चाहिँ त्यहाँ थुपार्ने।
त्यहाँ अघि नै तयार पार्नु भयो।
हजुर, ऊ हाम्रो के अरे दाजुले चाहिँ त्यहाँ बनाउनु भएको थियो हिजो बालुवा कलेक्सन त्यहाँ। अनि उताबाट चाहिँ अब सबै छानेर यहाँ आउने, अनि यो पोइन्टबाट फेरि त्यो पोइन्टमा चाहिँ बालुवा कलेक्सन गर्ने।
ए।
अनि त्यहाँ भरेर त्यो ढुङ्गा पनि मिलाउनु भएको छ उहाँ दाजुले, अनि त्यहाँ भरेर अनि बोकेर लिएर जाने उता।
ए ल हेर्नुहोस् है साथीहरू, बालुवा चालेर यहाँ बस्छ, यहाँदेखि फेरि त्यहाँनिर उहाँहरूले स्टक गर्नुहुनेछ है साथीहरू।
त्यसको लागि। हजुर
खोलाले त भेट्दैन नि।
भेट्दैन, खोलाले भेट्दैन। हजुर पछि त ठुलो आएपछि यो काठे पुल भन्छ, यो पनि सबै लग्छ भन्छ स्थानीयहरूले, त्यो पुल पनि। तर अहिले ठुलो बाढी भेल त आएको छैन, जस अहिले चाहिँ बग्ने स्थितिमा चाहिँ छैन, अहिले चाहिँ ठिकै छ, ठिकै छ। हजुर
ल हेर्नुहोस् साथीहरू, यति बेला यहाँ दुई ठाउँ बालुवा चाल्ने काम धमाधम भइरहेको छ साथीहरू। ल हेर्नुहोस् है, यति बेला बालुवालाई चाहिँ उहाँहरूले यसरी हाल्ने काम धमाधम हुँदैछ साथीहरूले। हेर्नुहोस् है,